क्लबको गाडी।
भित्र भित्र सबै।
राइडर्स भित्र। ल, अहिले चाहिँ हामी पूर्वाञ्चल बाल सेवा आश्रममा छौँ। 2044 सालमा स्थापना भएको छ। अहिले यहाँ चाहिँ हामी राइडर्सहरूद्वारा सानो सानो चाहिँ नै सहयोग लिएर आएका छौँ। यो सहयोग चाहिँ हामी सम्पूर्ण राइडरहरूको तर्फबाट व्यक्तिगत रूपमा केही हिस्सालाई बचाएर केही हिस्सा चाहिँ नै हामी सहयोग गर्न आएका छौँ। यस्तो छ। यो चाहिँ पूर्वाञ्चल बाल आश्रम रहेको छ। हाम्रो क्याप्टेन अनि हाम्रो स्विपर हुनुहुन्छ उहाँ। आदिम बच्चाहरू रमाइलो गर्दैछ होइन यहाँ, होइन? आदिम बच्चाहरू रमाइलो गर्दैछ है।
ठुलोवाला बच्चा।
अँ।
मान्छे उहीँ हो कि होइन? मैले कस्तो अब आफ्नो आफ्नो खालको सबैको सोच हुन्छ होला, राइडिङ यो राइडर्स भनेको यो अथवा राइडिङ कम्युनिटी यस्तो हुन्छ भन्ने सोच हुन्छ होला, तर मैले उहाँको थ्रुबाट इन्ट्रोड्युस हुन पाएको हो कि। अनि त्यो जुन चिज देखेँ नि उहाँको थ्रुबाट होइन, उहाँ हेर्दा जस्तो हुनुहुन्छ त्यस्तो पक्कै पनि हुनुहुन्न कि, एकदम मनको राम्रो मान्छे होइन। अनि यो प्रोग्रामलाई अनि यहाँ भएको बच्चाहरूलाई यो ठाउँको लागि हामीले कन्ट्रिब्युट गर्न पाउनु भनेको यो ठाउँको लागि केही गरिदिन लागेको होइन कि, हाम्रो एकदम भाग्यको कुरा हो होइन। हामीसँग भएको केही जस्तै पैसा मात्र होइन, कुनै सामान मात्र होइन, यसरी यहाँ प्रेजेन्ट भइदिनु भएको छ नि। यसरी प्रेजेन्ट भइदिनु भएको छ नि, यो पनि धेरै ठुलो कन्ट्रिब्युसन हो। अनि प्लिज है, यहाँनिर बाल्टी राखेको छ, त्यसमा आफूले जति सकिन्छ।
आज यति खुसीको क्षण, यो खुसीको क्षण त म के भन्नै सक्दिनँ। यो ईश्वरीय कृपा हो। सम्पूर्ण आज यहाँ उपस्थित छोराहरू, भाइहरू, मभन्दा उच्च हुनुहुन्छ होला सायद, र सम्पूर्ण उपस्थित यहाँ नैदिने यस पूर्वाञ्चल बाल सेवा आश्रम सम्पूर्ण परिवारको तर्फबाट स्वागतम, सुस्वागतम, स्वागतम। हामी धेरै धेरैको मन मिल्यो भने हामी जे पनि गर्न सक्छौँ। मलाई यो विश्वास छ, किनभने मेरो 45 वर्षभित्रको अनुभव चाहिँ पुरा अनुभव छ मलाई। यो विश्व
ल, हामी चाहिँ पूर्वाञ्चल बाल सेवा आश्रमबाट चाहिँ नि अब फर्किने क्रममा छौँ। याखा दाइ, कस्तो छ भने?
एकदम बिन्दास।
है? गर्मी छैन है?
हजुर। मैले चिन्छु त्यो देवान।
क्याप्टेन। भान्जाको के छ हालखबर? झकास हो? ल, ल।
अब चाहिँ नै हामी लाग्न आँट्यौँ लिबर्टी नेपालबाट। सुदूरलाई कस्तो फिलिङ्स भइरहेछ?
हजुर। यो त भगवान्ले के गर्यो, के पाप गर्यो के हो?
सरलाई कस्तो फिलिङ्स भइरहेछ?
आनन्द भइरहेछ आज। गर्मीले फाँक
र आज गर्मीले चाहिँ नै हामी सब फाँक्छौँ होइन।
यस्तो
छ। अब यो चाहिँ सुधार केन्द्र हो, विराटनगरको वान अफ the नाम चलेको रहेछ है। कोही पनि युवाहरू लागु औषधमा नफसिनु होला। लागु औषध सेवन गर्नुभन्दा केही अगाडि चाहिँ नै धेरै कुराहरू सोच्नु होला भन्दै अब हामी लाग्दैछौँ है त। बाटोमा के के हुन्छ हेरौँला। धन्यवाद।
ए लौ त साथी, तिमी चुरोट बाल्दै गर। ल दिदीहरू होइन, मेरो चाहिँ मात्र सिक मेटाउँथ्यो है। अब घरमा बिहान ल्याङ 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 गरिरहेछ होइन, बाउले त यसै देख्न सक्दैन होइन। अब म घर चलिदिन्छु, फेरि ढिलो झन् गिदी गर्छ कि। म मेरो भाग चाहिँ लगेर जान्छु ल दिदी।
अनि यार पुनु, तिम्रो भाग लिएरै जाने हो त?
अनि दिदी तपाईँहरूलाई पनि छोडिदिइरहेछु त हौ।
अब ल नि त बहिनी, बसेर खाम भनेको, अब तिम्रो त्यस्तो गिदी रहेछ, जाऊ न त ल।
अब दिदी तपाईँलाई थाहा छ त घरको ल्याङ ल्याङ, त्यही भएर म लाग्दिन्छु ल। तरिका यही हो तेरो, यही हो, के गर्नु त?
होइन, यो बाउ छोरीको दिनेको झगडा देख्दा त म त।
यो बाउ भएर मात्र हौ, बाउ नभए उहिले हानिसक्थेँ।
तँ जस्तो नालायक यो घरमा बस्नु लायक छैनस्, निस्किहाल यहाँबाट। होइन, के भन्नुहुन्छ हौ छोरीलाई? खुनै खुन भएर आएको छ, बरु हस्पिटल लिएर जाऊँ न।
यो तपाईँ घरमा तपाईँ आफै बस्नु, तपाईँ घरमा त मलाई बस्नु।
बुढी आँखा खोल न, के भयो बुढी, आँखा खोल न। हेलो डाक्टर साहब, इमर्जेन्सी घटना
के जानकारी दिन खोजिरहेको छ भने first of all say no to drugs. By the way, उपचार सम्भव छ, उदाहरण हामी छौँ। र साथै लागु औषध प्रयोगकर्तालाई उपचारमा राखी फेरि पनि समाजमा पुनर्स्थापित गरौँ। र हामीले देखाइरहेको नाटकमा घटिरहेका हाम्रो पीडित सुषमा जस्तै हरेक घरमा, हरेक समाजमा अझै पनि पीडित भएर हिँडिरहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। हामी के भन्न चाहन्छौँ भनेदेखि उपचार सम्भव छ, उदाहरण हामी हो। र आउनुहोस्, उपचार लिनुहोस्, नडराउनुहोस्। At the last, say no to drugs. Thank you.
Hello, हजुर सबैजनालाई मेरो धेरै धेरै नमस्कार छ है। अनि मेरो नाम चाहिँ साजन श्रेष्ठ, म चाहिँ काठमाडौँ इनफिल्डर्सको सल्लाहकार तथा काठमाडौँमा चाहिँ म एउटा सुधार केन्द्रमा म कार्यरत छु अहिलेको टाइममा चाहिँ। आज 26 जुन विश्व लागु पदार्थ विरुद्धको दिवस हो होइन, सबैजनालाई यो कुरा विदितै होला। यही नै थिमलाई लिएर लागु औषध विरुद्धको एउटा कार्यक्रमलाई लिएर हामी काठमाडौँ इनफिल्डर्स, जुन काठमाडौँमा हाम्रो मोटरसाइकल क्लब हो, यसलाई लिएर विभिन्न ठाउँमा मकवानपुरदेखि लिएर इटहरी, विराटनगर गर्दै धरानमा हामीले यो कार्यक्रममा लागु पदार्थ विरुद्ध जनचेतनामूलक कार्यक्रम गर्नको लागि हामी यहाँ आएको हौँ। लगभग हामी 100देखि 150वटा जति मोटरसाइकल काठमाडौँ नेपाल अधिराज्यको विभिन्न जिल्लाहरूबाट, काठमाडौँबाट लगभग
मनिष भाइ, हेमदाई, रोशन भाइ, एउटा फोटोको लागि आउन। साइमन भाइ, बहिनीहरूसँग फोटो। सुजन साथी, यता।
मेन क्यामेराम्यानले छिर्नु नि।
सबैजनालाई मेरो धेरै धेरै नमस्कार छ है। अनि धन्यवाद सरलाई।
यो चाहिँ नि अहिले लागु औषध सेवन गरेर
हाम्रो सरल उदास सरलाई धेरै धेरै धन्यवाद। यो प्रोग्रामलाई सुरु गर्ने मौका मलाई दिनुभएकोमा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद छ।
अकालमा मृत्यु हुनुभएका व्यक्तिहरूलाई सम्झना स्वरूप उहाँहरूको नाममा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ।
नेपालमा लागु औषध प्रयोग गरेर धेरैजनाको जिन्दगी बर्बाद भएको छ, धेरैजनाले मृत्युको मुखसम्म पनि पुग्नु परेको छ, धेरैजनाको डेथ भएको। हात बाँधेर उनीहरूको यादमा शिर झुकाएर सम्झिनु होला।
Alright, thank you very much. Kathmandu हाम्रो फेलोसिपहरूलाई सबैलाई यत्रो राइडमा आइदिनु भयो। सबै इच एन्ड एभ्री मेम्बर्स सबैलाई हामी फेलोसिप सर्कल धरानकोबाट धेरै धेरै न्यानो माया र धन्यवाद भन्न चाहन्छौँ। र अहिले भर्खरै मेरो आदरणीय भाइ